हेलो एन्ड हाई हजुर सबैमा। उही तपाईँहरूको, उही हजुरको साथी खड्ग केबी खड्ग गुरुङबाट सर्ट भ्लग बनाउन गइरहेको छु र हजुरहरूले मेरो भ्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै हजुरहरूलाई धेरै समयपछि आज म हाम्रो जेठामाको फार्म हाउसमा आएको छु र सो आज जेठामाको मामाको फार्म हाउसमा के के छ त म हजुरहरूलाई देखाउन गइरहेको छु है त। अहिले चाहिँ म खसी बाख्राहरूको यो खोरमा आएको छु। यो बाख्राहरू बस्ने घरमा आएको छु। घर हाम्रो मामा प्लस दाजुद्वारा बनाएको। हेर्नुहोस् त, बाख्रा बस्ने घर पनि निकै मजाले बनाउनु भएको छ, टिन लाएर। सो अनि कोठा कोठा छ, यहाँ एउटा स्टोर पनि बनाएको छ भनेदेखि। अनि यहाँ बाख्रा राख्ने चाहिँ यसरी मजाले बनाउनु भएको छ। अनि यहाँ हेर्नुहोस् र अनि म आजको यो बाख्रा खसीहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् त, खसीहरू निकै मजा मजाका छन्। यो चाहिँ बोका हो भनेदेखि बोका खसी रहेछ, साँडे खसी। अनि यो त्यहाँ माउ छ, अनि त्यहाँदेखि दुईवटा चाहिँ भर्खर भर्खर नै होला खसी पारेको, लगभग 1.5 महिना जस्तो भयो। सो अलिक अहिले नै खानु लायकको चाहिँ भइहालेको छैन, किनभने भर्खर भर्खर खसी पारेको। सो तर खसी चाहिँ गतिलै छ, हेर्नुहोस्। यस्तो छ। अनि त्यहाँदेखि त्यहाँनिर छ। अनि हिजो अस्ति भर्खरै चार पाँचवटा खसी चाहिँ बेचिसकेको अवस्था हो जहाँसम्म मलाई लागेको छ, किनभने अस्ति धेरै थियो। अनि माउ खसीहरू पनि, माउहरू पनि, अनि त्यसपछि त्यसको बच्चाहरू, पाठाहरू पनि खैरेलाई बेचिसकेको अवस्था हो। र अहिले चाहिँ हालमा चारवटा प्लस चारवटा रहेछ, चार, पाँच, छ, सातवटा थियो, तिनवटा पनि फेरि बेचिसक्नु भएको जस्तो लागेको छ, किनभने छैन नि त यहाँ, चारवटा मात्रै रहेछ। हालमा चाहिँ यति नै हो रहेछ। अनि यो भर्खर भर्खर खसी पारेको, 1.5 महिना जस्तो भएको छ। अनि एउटा माउ छ। अनि यो खसी चाहिँ यसलाई चाहिँ अब खानु लायकको भएको रहेछ, किनभने यो चाहिँ धेरै भयो नि त खसी पारेको, लगभग 5-6 महिना नै भएछ खसी पारेको। र यसलाई चाहिँ खाँदा हुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लागेको छ। अनि एउटा त्यो चाहिँ पठेकुरी यस्तै छ। अनि यो भयो खसी, बाख्रा खसीहरूको भयो भनेदेखि अब फेरि म अरू अरू पनि एड गर्दै जाँदैछु, हेर्दै जानु होला हजुरहरूलाई। हजुरहरूलाई पस्कन गइरहेको छु अझै धेरै धेरै। अनि यहाँनिर चाहिँ रहेछ लोकल भालेहरू। हेर्नुहोस्, हजुरहरूलाई कुखुरा, लोकल कुखुराको सुप खानु मन लागेमा हजुरहरू आउनु सक्नुहुन्छ। यो चाहिँ कहाँ पर्छ भने न्यू भेल, पेन्सिल्भेनियाको न्यू भेलमा पर्छ है त। सिपिङबर्ग, कार्लाइल, मेकेनिकबर्ग, च्याम्बरबर्ग्समा हुनुहुन्छ भने चाहिँ हजुरहरू आउनु सक्नुहुन्छ। न्यू भेल हो यो चाहिँ। सो हजुरहरूले सुपथ मूल्यमा तपाईँहरूले लानु सक्नुहुन्छ है त। यो भयो कुखुरा। अनि अझै छ माथिल्लो, यो चाहिँ अब यो बारीमा बनाएको हो यो चाहिँ खोरहरू। अलिक माथि घरको छेउमा पनि छ, त्यहाँनिर खराहरू अनि के के कालिजहरू पनि छ। र अहिले यो कुखुरा चाहिँ यस्तो छ, हजुरहरूलाई चाहेमा आउनुहोला हाम्रै जेठा मामाको फार्म हाउस घले फार्ममा आउनु सक्नुहुन्छ।
अनि उता मैले देखाएँ कुखुराको फार्म, कोठा अनि कुखुरा राखेको ठाउँ भनेदेखि अब आयो कोरेसो बारी। यहाँ आमाहरू हुनुहुन्छ अनि त्यहाँदेखि हाम्रो फुलु पनि छ भनेदेखि त्यसमा हाम्रो कान्छी निनी पनि हुनुहुन्छ। सो पहिले हामीलाई हाम्रो मामा अनि दाजुद्वारा दिनुभएको यो बारी अहिले चाहिँ बेथु प्लस सागहरू रोप्नु भएको रहेछ। किनभने हामीहरू च्यामरबक्स सर्यौँ नि त, त्यो भएर हामी यहाँ आउन धेरै टाढो भएको कारणले गर्दा हामीले ल तपाईँहरूले नै अब गर्नुहोस् भनेर हामीले यो यहाँनिर खुर्सानीहरू अनि त्यहाँदेखि फर्सीहरू फलाएको थियौँ पहिलेको वर्ष भनेदेखि यो वर्ष चाहिँ सबै बेथु लाउनु भएको रहेछ हाम्रो दाजु प्लस मामाले भनेदेखि। अनि हाम्रो उहाँ आफै उम्रेको हो भन्नुहुँदैछ हाम्रो कान्छी आमा, ए हाम्रो जेठा मामा दाजुको कान्छी निनी उहाँले भनिरहनु भएको छ भनेदेखि यता हाम्रो निनी आमा फुलु चाहिँ बिजी छ। खोइ बेतु त धेरै छ तर प्लास्टिक भराउनु सकेको छैन, के भएर हो? जाँगर अलिक छिटो छिटो हात अलिक छिटो छिटो चलाउनु होला भन्न चाहन्छु। अनि उता आमाले झन् आचै यति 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 हो एक पावा पनि टिपेको रहेनछ नि हो, के हो के हो। ल अब चाहिँ आमाले छिटो छिटो हात चलाउनु थाल्नु भएको छ। अनि उता चाहिँ हाम्रो आमा उहाँ त्यो जरैसँग उखाल्नु भएको कारणले गर्दा त्यसलाई निमटेर चाहिँ प्लास्टिकमा लगाइरहनु भएको छ, त्यो जरा फ्यालिरहनु भएको छ। अनि त्यहाँदेखि हाम्रो निनी पनि निनीले चाहिँ मजाले त्यो के अरे जरालाई जरासँग होइन त्यो चाहिँ माथि मुन्टा मुन्टा टिपिरहनु भएको छ हाम्रो कान्छी निनीले भनेदेखि। अनि उता चाहिँ हाम्रो आमाले पनि त्यसरी नै टिप्नु भएको रहेछ। So it's good to ready to fry and eat भन्नु पर्ला भराइको छाक। अनि यस्तो छ हाम्रो जेठा मामा प्लस हाम्रो दाजु गुमाहरूको आलु बगान, आलु प्लस के के हो सागहरू रोप्नु भएको रहेछ। यहाँनिर चाहिँ यस्तो छ। तपाईँहरूलाई आलुको सिजन अब यो के अरे खन्ने सिजनमा चाहिँ आलु टन्न नै हुन्छ जस्तो लागेको छ, जहाँसम्म मलाई लागेको छ भनेदेखि। र अनि यसमा चाहिँ अब के अरे हाम्रो जेठा मामा प्लस दाजुको बारीमा कोरेसो बारी अलमोस्ट 3 एकड जग्गा रहेको छ। अनि त्यहाँदेखि त्यसमा हाम्रो दाजुले धेरै जसो चाहिँ मकै छर्नु भएको छ। अनि मकै चाहिँ भर्खर उम्रिँदैछ। सो मकै चाहिँ यो खसी बाख्राको घर मुनतिर छ। सो भोलि पर्सि म त्यो मकै बारी सबै अपडेट गर्नेछु। मकैहरू हजुर मकैको सिजनमा तपाईँहरू आउनु सक्नुहुन्छ। अनि त्यतिखेर चाहिँ तपाईँहरूले पोलेर मजाले खाएर लानु सक्नुहुन्छ। सो अनि त्यहाँदेखि म अझै हाम्रो घर जुन मामा दाजुहरू भाउजूहरू अनि त्यहाँदेखि गुमाहरू नानी बाबुहरू बसेको घरदेखि घर अगाडि चाहिँ एउटा घर के अरे एउटा खुर्सानी चाहिँ अगाडि रोप्नुहुन्छ मामा गुमाहरूले दाजुहरूले। त्यो घर पनि म देखाउने छु। अनि यो चाहिँ मेन यही हो हाम्रो दाजु भाउजू गुमा मामाहरू बस्ने घर चाहिँ यही हो। न्यु भेलको भिलेजमा बस्नुहुन्छ। अनि सिपिङ वर्क चाहिँ नजिक हो यहाँदेखि। अनि आज हाम्रो भाउजू उहाँको बर्थडे सेलिब्रेसन पनि हुनेछ। अनि त्यहाँदेखि मेमोरियल डे पनि हामी पास्टर बाबा घरमा सेलिब्रेट गर्नेछौँ आज। सो त्यो भएर हामीहरू यहाँ आज हामी जेठामा घरमा आएको छौँ। यहाँनिर चाहिँ यो सर पिच गरेको छ, पहिले पिच थिएन। यो almost 1 year, 1.5 years, something like 2 years नै भयो यो पिच गर्नुभएको। सो यहाँदेखि घर अगाडिदेखि लिएर सट्ट लिएर यो पिच गरेको चाहिँ यसरी सट्ट गयो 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 गयो, अनि त्यहाँदेखि सट्ट तल बाटोमा जोडिएको छ। सो यसो गर्दा चाहिँ छोराछोरी भाइ बहिनीहरूलाई अनि प्लस गाडी, पहिले यो कच्ची थियो नि त, अनि अहिले यसरी पिच गरिएको छ। सो त्यो भएपछि साइकल कुदाउनु सजिलो भयो। र न्यु भेलको घर गाउँ चाहिँ यस्तै छ। यो ट्रक, उता उहाँ बहिनीहरू, कान्छा मामाको छोरी, त्यहाँदेखि उता साइली बहिनी, उता लासमी छोरो छोरी। अनि यसरी यसरी पिच गरेर माथि जोडिएको छ। अनि यो कालो यो मिडल यो भेन चाहिँ मेरो। सो यसरी यो चाहिँ हाम्रो भाउजूको। अनि यहीँ सो आज चाहिँ बार्बिक्यू भइरहेछ। आज हाम्रो मेमोरियल डे चाहिँ यसरी भइरहेको छ, यसरी गरिरहेको छौँ। सो हाम्रो दाजु हुनुहुन्छ, अनि त्यहाँदेखि यसरी गएर यसरी गएर त्यहाँदेखि विशेष गरी यहाँनिर यो एउटा स्टोरेज भित्र चाहिँ हामीले हाम्रो दाजुहरूले सामानहरू प्लस कुखुरा के भन्छ अरू अरू धेरै के कुखुराहरू राख्ने गर्नुहुन्छ, खराहरू। अनि त्यहाँ ग्रिन हाउस बनाउनु भएको छ। विशेष गरी ग्रिन हाउस चाहिँ पोहोर 1 इयर भयो पोहोर बनाउनु भएको। अनि अहिले ग्रिन हाउसमा चाहिँ यसरी अब खुर्सानी रोपिहाल्नु भएको छैन, अब त्यो पहिला अब कहिले रोप्नुहुन्छ। सो अनि कि साग, यो चाहिँ बकेटमा हाम्रो जेठीगुमाले साग यसरी यसरी रोप्नु भएको रहेछ। हेर्नुहोस् त, यस्तो छ। अन्तदेखि दाउरा हेर्नुहोस् त, दाउरा साह्रै धेरै। अमेरिकामा दाउरा चाहिँ जे पनि ग्यासबाट, चुलोबाट, इलेक्ट्रिकबाट युज गरिन्छ, तर दाउरा चाहिँ यसरी पुरा पिल पिल यसरी स्टोक भइरहेको छ। हेर्नुहोस् त दाउरा। यदि हामी ब्याक फर्केर हेऱ्यौँ भने नेपालमा जुन हामी झापामा बस्दाखेरिको अवस्था, त्यहाँनिर हामीले दाउरा चाहिँ जुन हामी त्यतिखेर साना थिएँ त्यतिखेर याद दिलायो मलाई यो दाउराको पिल देख्दाखेरि, थाक देख्दा, हाट देख्दाखेरि। किनभने हामी झापामा बसेका हौँ। झापा शान्तिनगर 1 टिमाईमा बसेको थियौँ। अनि त्यतिखेर हाम्रो आमा जति नि हजुरआमा, आमाहरूले चाहिँ एउटा नाम्लो प्लस के अरे अनि बोरा, रासिनको बोरा, प्लास्टिकको बोरा लिएर चाहिँ हाम्रो आमा बोजूहरू जानुहुन्थ्यो दाउरामा। र त्यस बेला शान्तिनगर टिमाईको खोलाको मुनि पुच्छर भनौँ, दोभान भनौँ, त्यतातिर जानुहुन्थ्यो। खारखोला अनि गढी गाउँ अनि त्यहाँ उता पानीघट्टा अनि उता देउराली भन्ने ठाउँ, त्यो जङ्गलतिर जानुहुन्थ्यो दाउरा खोज्नु। अनि त्यतिखेर चाहिँ समितिहरूले धेरै, अब त्यो यो दाउराहरू देख्दा मैले त्यो अतीतको याद आएर चाहिँ मैले यस ब्लगद्वारा भनिरहेको छु। तपाईँहरूलाई पनि थाहै छ, थाहै भएको कुरो हो। र त्यतिखेर यो हेर्नुहोस् न, यो दाउरा यसरी यस्तो छ अहिले अमेरिकामा चाहिँ यसरी यो दाउराको कामै छैन। हेर्नु नि, यस्तो छ। यदि हामी पुरानो ब्याकग्राउन्डमा हेऱ्यौँ भने कति धेरै हामीलाई खाँचो हुन्थ्यो। यस्तो दाउरा त्यो बोरामा लाएर घरमा ल्याउँदा त तपाईँको आधी बाटोमा त्यो देउराली डाँडामा साह्रो समितिहरूले सताउने गर्थ्यो हाम्रो आमा बोजूहरूलाई, आमाहरूलाई। अनि त्यो नाम्लो काटिदिएर, बोरा काटिदिएर, अनि समितिहरूले त्यो यस्तो यस्तो खाले दाउराको त्यो आगो बालिदिएर है, अनि दिने बिहान जानुहुन्थ्यो, बेलुकाखेरि समितिले यसरी पक्रेर यसरी ल्याउनु दिन्थेन। त्यो स्थिति थियो नेपालमा। तर अहिले हामीहरू हेर्नुहोस् त, यो दाउरा कति कति हो कति छ, तर कामै अब खालि लाइन ग्यासद्वारा हामी युज गर्छौँ, तर यो दाउराहरूको कामै छैन हेर्नुहोस् त। अनि हाम्रो जुन त्यतिखेरको स्थितिमा हाम्रो एउटा साइकल, गतिलो साइकल पनि हुन्थेन, थिएन। सेकेन्ड ह्यान्ड किनेर चलाउँथ्यौँ, बिक्री बिक्री गर्थ्यौँ अनि बनाउनु पर्थ्यो। तर अहिले हेर्नुहोस् त, हामी सो प्राउड फिल गर्छु म, किनभने विशेष गरी हाम्रो परमेश्वर पितालाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँद्वारा हामीलाई आज यस ठाउँमा ल्याउनु भएको छ र आशिषित छौँ हामीहरू। किनभने हेर्नुहोस् त, यी 16 सिटे भेन छ हामीमा, अनि नभएर खेत जोत्ने डोजर छ, त्यसपछि हेर्नुहोस् त ऊ पछाडि कार छ, टोयोटा कार छ भनेदेखि यहाँनिर हेर्नुहोस् खेत जोत्ने डोजर छ हामीसँग। अनि त्यहाँदेखि नभएर ऊ अहिले देख्नुहुन्छ आउनुभएको चाहिँ हाम्रो बा, हाम्रो ससुरा बा हुनुहुन्छ, अनि ठुलो बा हुनुहुन्छ। सो अनि बाहरूलाई पनि कति धेरै याद आउँछ, उहाँ खेती अरूको घर गाउँमा गएर दाउरा चिरेको अनि माटो काटेको, खेत मिलाएको है, धेरै सङ्घर्ष गरेर चाहिँ आज हामीहरू, आज बुवाहरू, हाम्रो परिवार अमेरिका भन्ने ठाउँमा आएछौँ। सो हामी अहिले के छैन र, सो जे गरे पनि सो अहिले चाहिँ फ्रिडम भएको ठाउँमा चाहिँ हामी आएको छौँ। सो यहाँनिर हेर्नुहोस् टेलरहरू, यो दाउरा चिर्ने मेसिन, त्यहाँदेखि अनि गाडीहरू हेर्नुहोस्, हामी जहाँ जहाँ जान्छौँ हामी आफ्नो आफन्तहरूलाई भेट्न लागि यो हेर्नुहोस् है भेन छ। त्यस बेला हाम्रो गतिलो साइकल राम्रो न्यु हुन्थेन भनेदेखि अहिले हामीहरू अलिकति तलतिर जाउँ, गाडी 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 है। सो अहिले अलिकति हिँड्नु पनि सक्दैनौँ क्या, त्यस्तो खाले स्थिति भएको छ अहिले हाम्रो। अनि हेर्नुहोस् त यी गाडी कति हो कति। ल है, केही हुँदाखेरि ल आफ्नो आफन्तलाई ल है भेटघाट गर्ने कार्यक्रम छ भन्दाखेरि गाडी त कति हो कति, एउटै घरमा तिन चारवटा हुने भएको छ, हुन्छ। आफ्नो आफ्नो जब, घरमा एउटा गाडी छ भने प्रब्लम हुन्छ, एकजनाले गाडी लगिदिइसक्दा अर्को हामी कता कता जाउँ न त भन्दाखेरि गाडी हुँदैन। त्यही भएर सो परिवारमा दुई तिनवटा गाडी सबैको छ र आवश्यकता पर्दो रहेछ। त्यही भएर गाडीहरू धेरै एउटा घरमै तिन चारवटा हुन्छ, हुने गरेको छ। अनि यो फार्म हाउस, अनि हाम्रो ठुलो बा, ससुरा बा धेरै यसरी आज मेमोरियल डेमा चाहिँ आज सो हामी भेटघाट गरौँ न त भनेर चाहिँ हाम्रो पास्टर बा अमर घले, हाम्रो दाजु पास्टर अमर हुनुहुन्छ, ग्लोबल हार्भेस्टका पास्टर। अनि उहाँको गाउँघरमा, गाउँमा घरमा आएको छौँ र बार्बिक्यू भइरहेछ दाजु घरमा। हाम्रो यसरी आजको मेमोरियल डे यसरी सेलिब्रेट भइरहेको छ, गरिरहेको छौँ। अनि त्यसमा हाम्रो विशेष हाम्रो मण्डली परिवार सबै आउनु भएको छ। र यी हाम्रो मामाको घर चाहिँ यही नै हो। सानो छ तर गाउँघरमा भएकोले गर्दा सो गुड छ। No complain, nothing. So complain भन्ने छैन, किनभने जे गर्दा पनि आफ्नो इच्छाद्वारा आफ्नो छिमेकीहरूले नो कम्प्लेन, कम्प्लेन हुने छैन। यो गाउँघरमा यस्तो छ यो। सो राम्रो छ न्यु भेल। मलाई सो मन परेको ठाउँ एउटा न्यु भेल पनि हो। अनि गाउँघरमा यस्तै छ। सिर्फ मामाहरूले गाईहरू चाहिँ पाल्नु भएको छैन, सुँगुरहरू छैन, परेवाहरू थियो। अनि त्यहाँदेखि कुखुराहरू छ, खराहरू छ है त साथीभाइ हो, खसीहरू छ। अनि त्यहाँदेखि के भन्छ, कालिसहरू छ, पाउन सक्नुहुन्छ। र यति भन्दै उहीँ हजुरको साथी खड्ग गुरुङ आफ्नो आफन्तलाई धेरै धेरै सम्झिरहेको छु भन्दै म यस भिडियोद्वारा हजुरहरू सबैलाई सम्झन चाहेँ। अनि त्यहाँदेखि छरछिमेकीहरू, आफ्नो आफन्त टाढा नजिक जहाँ भए तापनि यसरी हामी एक दिन भेट्नेछौँ भन्दै हस् त म हजुरमाझ बिदा हुन गएँ। उहीँ हजुरकै साथी, हजुरहरूकै साथी मित्र खड्ग गुरुङबाट बिदा हुन गएँ। हस् त, धन्यवाद, thank you, thank you, धन्यवाद।